धेरै जसो कमेन्ट तथा इनबक्समा चाहिँ सुदन गुरुङको तँ दुश्मन होस्, तँ कुन पार्टीको झोले होस् भनेर आइरहेको छ हैन। त्यो म कुनै दुश्मन पनि होइन, कुनै झोले पनि होइन। म विदेशमा काम गरेर खाने श्रमदाता हुँ। फेरि यसरी किन रुँदैछ भन्नु होला, होइन, मलाई त के को मतलब, नेपाली हो होइन, नेपाल जहिले पनि नेपाल, नेपालले आफ्नो क्यारेक्टर देखाइहाल्छ। अनि मिराज ढुङ्गाना यिनी हुन्, सुदन गुरुङ यिनी हुन् होइन। त्यसमा पनि जेनजीको लिडरमा पहिला को आएको थिए? मिराज ढुङ्गाना। अनि पछि देखा परेको सुदन गुरुङ। अब आफै सोच्नु न, उचाल्नेको ढुङ्गाना, फेरि त्यही उचाल्यो भनेर पुडुक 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 गरेर देखिनेको गुरुङ। आफै बुझ्नुभयो होला होइन। अनि अब हाम्रो नेपालमा त त्यही त हो नि, उचाल्ने एउटाले उचाल्छ होइन, उचाल्नेमा को हुन्छन्? आर्यन कास्टका छेत्री बाहुन दमाई कामीहरू हुन्छ। अनि फेरि त्यही उचाल्यो भनेर भ्याट्टे भ्याट्टे फेरि उफ्रिने को हुन्छ? मगर, राई, गुरुङ, लिम्बूहरू त हुन्छ होइन, तामाङहरू, हामी मतली जाँड खाने जातहरू। अनि अब के भन्ने? अनि यता सुन्नुहोस् है।
उहाँहरूले त बोल्नै दिनुहुन्न।
नगर्न भनेको म यहाँ बस्छु। डिस्टर्ब नगर, म नेता हो।
पुरा अहिले फेरि के आइरहेछ, जेनजीको लिडर यिनी हुन्, कता गए कता के गरे भन्नेमा होइन आइरहेछ नि त। हो, जेनजीको आवाज उठाउने मैले पनि देखेको यो मिराज ढुङ्गाना नै हो। अनि फेरि पछि लिडर भएर देखेको यो गुरुङ देखियो होइन, त्यो मलाई थाहा थिएन, त्यही भएर सक थिएँ। अनि अब अलिअलि पनि मलाई त्यति मन पनि नपरेको हो है, मलाई चित्त नबुझेको। एनिवे, देशमा राजा ल्याउने एजेन्डाहरू पनि जुर्मुराइरहेको थियो अरे होइन। जेनजीको नाममा थुप्रै एजेन्डाहरूले आफ्नो काम गर्न पनि सफल भएको छन् अरे। अब हामी नेपालीहरूको चाहना भनेको देशमा शान्ति होस्, शिक्षा स्वास्थ्य सबैको सेवा सुविधा होस्, रोजगारी होस्, मुख्य भनेको नो करप्सन।